यस टेली श्रृङ्खलामा देखाइएका घटना, कथा, पात्रहरू सबै काल्पनिक हुन्। कुनै संघ, संस्था, कार्यालय, व्यक्ति वा कसैसँग मेल खान गएमा त्यो संयोग मात्र ठहरिनेछ। हरिबिजोग। के छैन र नेपालमा यहाँ सब थोक छ। के छैन र नेपालमा यहाँ सब थोक छ। भएर के गर्नु हजुर, जनताको हरिबिजोग छ, जनताको हरिबिजोग छ। के छैन र नेपालमा यहाँ सब थोक छ। के छैन र नेपालमा यहाँ सब थोक छ। हिमाल छ, पहाड छ, खोला छ, ताल छ। बुद्ध जन्मिएको देश भन्छन्, बुद्धिकै अनिकाल छ। काम धन्दा रोजगार छैन, पेटमा केवल भोक छ। काम धन्दा रोजगार छैन, पेटमा केवल भोक छ। सतीले सरापेको देश भन्दिए भइदियो, जनताको हरिबिजोग छ, जनताको हरिबिजोग छ। के छैन र नेपालमा यहाँ सब थोक छ। के छैन र नेपालमा यहाँ सब थोक छ। धारो छ, पानी छैन, पानी छ, बिजुली छैन। नेता छन्, नीति छैन, कुर्सीकै लागि लुछाचुँडी, टेबुल ठोका ठोक छ। यस्तै रहेछ यो देश कठै, जनताको हरिबिजोग छ, जनताको हरिबिजोग छ। के छैन र नेपालमा? नेताको हातमा नोट छ, जनताको हातमा भोट छ, वकिलको कालो कोट छ, प्रशासनमा खोट छ, धनीका लागि दवाई उपचार नर्सिङ होम सब थोक छ। हामीलाई शोक छ, भोक छ, रोग छ। के छैन र नेपालमा यहाँ सब थोक छ। भएर के गर्नु हजुर, जनताको हरिबिजोग छ, हरिबिजोग छ, हरिबिजोग छ, हरिबिजोग।
कति लाग्छ फिल्म बनाउन? मेरो रोल त यही हो नि।
हजुरको रोलै यही हो। हजुरको सुरुदेखि लास्टसम्म सबै यही तपाईँको रोल छ।
भनेका यो देशका कलङ्क हो, कलङ्क। तिमीहरू कलङ्क हौ यो देशका। यति डाइलग पनि नआएर
अलिकति फिल्ममा लगानी गर्न पर्यो अङ्कल।
हेर भाइ, यो म पुरानो कलाकार, सेलोलाइट 20वटा जति खेलिसकेँ होला। अनि यो अहिले आउँछ नि शनिबार दिन 9 बजे, त्यो हरिबिजोगको त म मेन भिलेन हो, मिस्टर रणपाल हो मेरो नाम।
त्यही त रणपालजी, तपाईँ हरिबिजोगमा खेलेको देखेर तपाईँको एक्टिङ मन पराएर हामी यो फिल्ममा लिँदैछौँ रणपालजी। यो फिल्ममा तपाईँलाई त्यही भएर लिँदैछौँ हामीहरू।
जिन्दगानी टाढा सरी छ, तिमी नभए जिन्दगी टाढा सरी छ। तिमी नै मेरो बगैँचा, तिमी नै मेरो फुल, तिमी नै मेरो बगैँचा, तिमी नै मेरो फुल, तिमी नै मेरो जिन्दगी, तिमी नै मेरो जुन।
हरिबिजोग। गर्मी होस् या ठन्डा, सधैँ खानुस् अन्डा।
तपाईकै चिर परिचित अन्डा सप्लायर्स पिताम्बर अन्डा सप्लायर्सको नामबाट तपाईहरूमा सेवा प्रदान गर्दै आइरहेको हाम्रो सेवा अब जय महाकाली सप्लायर्सको नामबाट तपाईहरूमाझ आइरहेका छौँ।
हाम्रा सेवाहरू:
ताजा अन्डाको थोक तथा खुद्रा बिक्री,
इन्डियाको प्रख्यात मिठाई खजुरीको विक्रेता,
विश्व दालमोट तथा फुरनदानाको खुद्रा तथा होलसेल बिक्री।
हाम्रो आफ्नै गाडीमा एक कलको भरमा सामान तपाईँको पसल र घरमा।
साथै ढुवानीका लागि गाडी भाडामा चाहिएमा सम्पर्क गर्नुहोला।
सम्पर्क जय महाकाली सप्लायर्स, बुटोल 10 श्रवणपथ, हस्पिटल लाइनबाट सुखानगर जाने बाटो, 9847198502 र 9847195612।
प्रोप्राइटर कमल बस्याल।
म हरेक वर्ष एउटा नयाँ कोट र नयाँ प्यान्ट सिलाउने गर्छु।
आजसम्म 25वटा कोट सिलाइसके। हरेक कोटहरूमा एउटै नाम जोडिएको छ, न्यू फेमस टेलरिङ।
विगत 25 वर्षदेखि तपाईको सेवामा समर्पित न्यू फेमस टेलरिङ चिनाइराख्नु पर्दैन, जसको नाम नै काफी छ, सुट स्पेशलिस्ट रामकुमार रणपाल।
हजुर, मिस्टर रणपाल हो मेरो नाम। तपाईलाई सन्तुष्टि दिलाउने मेरो काम। यिनी आऊ, ग्राहकको चित्त बुझाऊ।
हजुर, लेटेस्ट डिजाइनका लागि एकमात्र fancy
Fashion exclusive,
ladies, gents र बेबी आइटमका लागि
fashion exclusive,
जाडो गर्मी कुनै पनि सिजनका नयाँ आइटमहरू चाहिएमा सधैँ सम्झनुहोस्।
fashion exclusive, traffic Chowk Butwal, सामुदायिक प्रहरी बिटको पश्चिमपट्टि। सम्पर्क नम्बर 071 543 704 र मोबाइल 98 474 70 487।
सम्पूर्ण बस व्यवसायी, ट्रक व्यवसायी एवं विभिन्न गाडी धनी महानुभावहरूमा बबी टायर रिसोलिङ मैना बगरको जरुरी सूचना।
यदि तपाईँ आफ्नो गाडीको पुरानो टायरलाई नयाँ जिन्दगी दिन चाहनुहुन्छ र बढी माइलेज चाहनुहुन्छ भने ल्याउनुहोस् तपाईँको पुरानो टायर, हामी दिन्छौँ त्यसलाई नयाँ जिन्दगी।
हजुर, हामी कहाँ बिल्कुलै सिस्टमेटिक तरिकाले टायर चेकिङ गरी दक्ष कालीगढद्वारा बफिङ गर्ने, सफा गर्ने, कटोर हान्ने, स्तरीय सुलेक्सन सहित माल भरेर अन्तर्राष्ट्रिय गुणस्तरको मिडास रबर प्रयोग गरी ग्यारेन्टीका साथ सुपथ मूल्यमा रिसोलिङ गरिन्छ। हिमाल, पहाड, तराई, पक्की कच्ची जुनसुकै बाटोमा एकनास गुड्ने, नयाँ भन्दा बढी खप्ने। एक पटक अवश्य सम्झनुहोस्, बबी टायर रिसोलिङ सेन्टर, मैनाबगर, बुटवल। फोन 071 548 495 र मोबाइल 98 570 26 450। टायर ल्याइदिने र पुर्याइदिने व्यवस्था छ। हरिबिजो।
बडा रहेछ केटा, घाँटीको आन्द्रा पोल्दै गयो यार। ल हटा,
ए छोड्दे,
हेर केटा हो, पैसो कमाउन दुःख चाहिँ रहन्छ कि कुनै दिन गोजीमा एक रुपियाँ हुन्थेन, चिया खाने पैसा नभएर यस्तो टेन्सन हुन्थ्यो। हेर आज यो हल्का दिमाग लगाएको होटेलमा बसेर भोड्का खाने दिन आयो। उठा केटा।
त्यही त यार, पोहोरको भ्यालेन्टाइन डेमा छम्मालाई एउटा फुल किन्ने पैसा थिएन यार। अहिलेको भ्यालेन्टाइनमा साला सुनको सिक्री दिए। पोहोरको भ्यालेन्टाइन डे भन्दा अहिलेको भ्यालेन्टाइन डे दामी दियो साला। यो लभ गर्न पनि पैसै, सबैमा पैसा।
आफ्नो त न लभर न लभर्ने, अब एउटी केटी खोजेर च्याप्पै बिहा गर्ने। अनि पहिला पहिला पैसा नहुँदा घरकोले पनि भात खान पनि बोलाउँदैन थिए, वास्ता पनि गर्दैन थिए, मर पऱ्यो भन्थे। अहिले अलिअलि पैसा कमाएर दिन लाग्यो, बाबु आऊ छोरा भात खाने आऊ, यति मासु पकाएपछि आऊ छोरा भन्छ, पैसै रहेछ ठुलो।
हाँस आयो दिउरेले, हाँस आयो। पैसा त उठाइयो, 10-15 लाख उठाइयो, 2-4 लाख उडाइयो। अब केटा फिल्म बनाइएन भने त मार्छ नि यार, बस्नु छैन बुटवलमा केटा।
हो यार,
के गर्ने हो केटा अब सल्लाह?
फिल्म बनाउनु त तैँले साँच्चै सोचिस् क्या फिल्म बनाउने? साला फिल्म बनाउनु त हुनु पर्यो नि गिदी। फिल्म बन्ने कुन चराको नाम हो त्यो त हामीलाई थाहा छैन, बनाइस् फिल्म।
ल धनकी देवी धनलक्ष्मी।
धनकी देवी धनलक्ष्मी सधैँ मेरो घरमा बास गर्नु। ए धन भन्दाखेरि सम्झना, त्यो केटाहरूलाई फिल्म बनाउने भनेर 2 लाख रुपियाँ दिएको, के गरे छन् ती केटाहरूले? फोन हान्न पर्यो।
कुन मुर्गाको फोन आयो फेरि? मन्त्री। हेलो राजेशजी, भन्नुहोस्। ए सरी मन्त्रीजी, भन्नुहोस्।
फिल्म कहाँ पुग्यो, के भइरह खै?
ए फिल्म तपाईँको अब गीत रेकर्डिङ काम हुँदैछ, अब भइसकेको छ। हजुर, अब गीत रेकर्ड फाइनल भइसकेपछि तपाईँको ठ्याक्कै सुटिङ स्टार्ट हुन्छ हेर्नुहोस्।
अनि त्यो मसँग खेल्ने भनेको केटीको त्यो एग्रिमेन्ट भयो?
ए एग्रिमेन्ट भयो मन्त्रीज्यू, भयो। अब कुरा गर्नुहुन्छ, अब मैले तपाईँको हेर्नुहोस् तपाईँको बारेमा अब एकदम मजाको मान्छे हुनुहुन्छ हेर्नुहोस्, उहाँ जतिको मजाको मान्छे त हेर्नुहोस् यो पृथ्वीमै छैन भनेर लगाइदिएको हेर्नुहोस्। केटीले उहाँ कहिले भेटौँला जस्तो गरेर हेर्नुहोस्, उहाँ गुदगुद भएर कहिले सुटिङ स्टार्ट हुन्छ भनेर पर्खेर बसिन्छ हेर्नुहोस्। तपाईँको त हेर्नुहोस् यो फिल्म बन्नभन्दा अगाडि नै लप्पर्ला जस्तो छ।
एकपटक भेट्न पाए हुन्थ्यो, मलाई त हेरम हेरम भइरहेछ नि।
नआत्तिनुहोस् मन्त्रीजी, हेर्नुहोस् अब 2-4 दिन रोक्नुहोस्, अब म भेट गराइहाल्छु नि।
म त एकदम भेटौँ भेटौँ भएछ नि, कति पर्खिने यो अब पनि।
अब उता पनि छटपट्टि हेर्नुहोस्, अब यता पनि छटपट्टि, अब यो दुईतिरै छटपट्टि भइसकेपछि नि हेर्नुहोस् राजेशजी, मन्त्रीजी, अब त्यो छुट्टै मजा आउँछ कि पछि हेर्नुहोस् ठ्याक्क भेट्दाखेरि के कसो कुरो।
ल ल ल छिटो गर्नु पर्यो।
तपाईँकै हो क्या, ढुक्क आउनुहोस्। हस्। केटी चाहिएर फोन बारम्बार गरिरहेको छ, यहाँ अहिलेसम्म आफैले भेट्न पाइएको छैन केटी, अब मन्त्रीलाई कहाँबाट भेटाउनु?
होइन यार केटा हो, यो पैसा दिनेहरूलाई त यसो हो कि चाहिँ गरेर त यसो सुटिङ गर्ने त गर्नु पर्यो नि, कसो?
अँ यार, यसले ठिकै भन्यो नि। फिल्म बनाउने भनेर जो जसले पैसा दिएछ नि तिनीहरूलाई एक दिन बोलाएर तिनीहरू खोलाको बगरमा लास्ट तरिकाले दौडाइदिउँ, भइहाल्छ नि।
त्यसो भन्दा बरु यसो गरौँ, फिल्मको शुभ मुहुर्त छ भनेर चाहिँ भोलि पर्सि एउटा शुभ मुहुर्त कार्यक्रम राखौँ, त्यसमा सबैलाई बोलाऊँ होइन। अब शुभ मुहुर्त गरिसकेपछि 2-4 दिन त थामथुम भइहाल्छ नि आफै।
अँ यार हो त, 2-4 हजारै खर्च हुन्छ भने गरिदिउँ न यसो सुरुवात।
फिल्मको पहिलो काम शुभ मुहुर्त स्टार्ट। ल क्याम्प ल।
के छ छोरा, फिल्म खेलेर भ्याइस? कहाँ पुग्यो तिमीहरूको फिल्म?
सुन्नु न, कहाँ सुरु हुनु, सुरु भएको छैन। अस्ति बाटोमा भेटेको थिएँ, काठमाडौँमा गीत रेकर्ड गर्दैछन् रे। त्यो गीत रेकर्ड गरेर सकेपछि बल्ल गर्ने हो सुटिङ भन्दै थिएँ।
आमाको पैसा हो, थाहा भयो भने त मार्छ। हामी बाउसालाई घरबाट स्वाद निकालिदिन्छ।
मलाई त अझ गीत पनि सुनाइरहेको थिएँ, यस्तो गीत छ भनेर। अब गर्लान् नि सुरु, ढिलो गर्दैनन् होला।
कस्तो गीत रहेछ मलाई पनि सुना त।
सुन्नुहुन्छ गीत? सुनाउँदै थिएँ मलाई बाटोमा। ल सुन्नुहोस् है त। तिमी धनीकी छोरी, तिम्रो पैसाको मन, म गरिबको छोरो, मेरो यो दुखी मन, कहाँ मिल्छ त्यो मन, कहाँ मिल्छ यो मन, तिमी धनीकी छोरी, तिम्रो पैसाको मन। कस्तो लाग्यो त गीत?
करेक्ट, धेरै राम्रो।
के गीत गाउँदै बसेछ नि बाउ छोरा? तिमीहरू बाउ छोराको अरू केही काम धन्दै छैन है?
कि गाउने कि नाच्ने?
अनि त जतिखेर पनि क्याउ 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 गर्छिस् किन? तेरो काम त झाडु बढाल्ने, हामी बाउसालाई खानासाना पकाएर खाना दिने काम पो हो त।
तिमीहरू बाउ छोरालाई पकाएर खाउन पाल्न भन्दा त बरु मैले दुईटा बङ्गुर पालेँ म कति धनी भइसक्थेँ अहिलेसम्म।
अँ, खुब बुङ्गुर पाल्ने, मरेपछि पनि त्यही बुङ्गुरले पानी खुवाउँछ के अरे तपाईँलाई जल, अनि बोकेर घाटसम्म पनि त्यही बुङ्गुरले लान्छ होला नि।
बङ्गुरले पानी खुवाउन पर्छ र बङ्गुरले नै बोकेर घाटमा लान पर्छ र? 1 लाख रुपियाँ ब्याङ्कमा राखिदिने नि छोरा भन्दा जो पनि आउँछ। ए 1 लाख रुपियाँ भन्दा बल्ल मलाई ख्याल आयो, मैले त दराजमा थैलीभित्र राखेको 50,000 रुपियाँ खै हँ? तिमीहरू बाउ छोरामा कसले झिक्यो? त्यो पैसा छैन त्यहाँ।
त्यो पैसा थैलीमा राखेर चल्ला पार्ने होइन, अन्डा पार्ने होइन। त्यसमा एउटा राम्रो मान्छे खोजेर सैकडा 3मा ब्याजमा दिएछु, बुझिस्?
आमै कस्तो मान्छेलाई दिएको होला फेरि, कता फेरि ब्याज खाने लोभमा फेरि साहु पनि फुत्क्यो होला फेरि।
ह्या आमा पनि त्यसै कराउनुहुन्छ क्या। अब बाले यति बुझ्ने मान्छेले कसैलाई पैसा दिइसकेपछि त बुझ्ने ठाउँमा दिनुभयो होला नि त, बुझेर राम्रोसँग राम्रो ठाउँमा त पैसा लगाउनु भयो होला नि। अघि बा अघि राम्रो ठाउँमा पैसा दियो अघि, त्यही त।
ल ल ठिकै छ, अब ब्याज त महिना महिना दिन्छ होला नि।
दिन्छ दिन्छ ढुक्क।
ल ल खाना खान जाउँ, अब खाना चिसो भइसक्यो।
अब बुङ्गुरले पाल्ने भन्नुभएको थियो, अब बुङ्गुरलाई बोलाउने कि खाना खान?
है नखाना धेरै पाले नि भैँसी पाल्छु नि, बङ्गुर पनि कहीँ पाल्छु।
ल ल जाउँ जाउँ खाना।
हरिबिजो।
पश्चिमाञ्चलको बुटवलमा पहिलो पटक लिङ्कन युनिभर्सिटी कलेज मलेसियाद्वारा सम्बन्धन प्राप्त भई नेपाल सरकार शिक्षा मन्त्रालयको अनुमतिमा त्रिविबीको समकक्षताका साथ बीएचएम तथा MBA college western mega college बुटवलको सुक्खानगरमा 4 वर्षे बीएचएम र 2 वर्षे एमबीएमा धमाधम भर्ना लिइरहेको छ।
सीमित सिट, सुरक्षित भविष्य।
हाम्रा विशेषताहरू:
दक्ष तथा अनुभवी प्राध्यापक र मल्टिमिडियाद्वारा प्राध्यापन,
प्रत्येक कक्षा कोठामा सीसीटीभी जडान,
ई लाइब्रेरी र ई जोनको सुविधा,
अत्याधुनिक किचन र रेस्टुरेन्ट ल्याब,
स्टार होटलहरूमा अवलोकन भ्रमण गराइने,
इन्टर्नसिपको लागि मलेसिया लगिने।
Pursue your hospitality and management dreams.
Contact Western Mega College, Butwal 10, Sukkanagar. Phone 071544740.
नातिनीको ग्रह दशा कस्तो छ भनेर देखाउन लिएको गुरुबा।
के तपाईँले सोचेको आँटेको काम बनेको छैन? जति गरे पनि असफलता मात्रै हात लाग्छ? निराश एवं दुखित हुनुहुन्छ? चिन्ता नगर्नुहोस्, आउनुहोस् हामी कहाँ, देवकोटा ज्योतिष निवासमा।
हजुर, ज्योतिष विज्ञानका प्रखर ज्ञाता, विभिन्न अन्तर्राष्ट्रिय पदकहरूबाट सम्मानित पण्डित ज्योतिष थानेश्वर देवकोटाद्वारा चिना हेर्ने, हस्तरेखाबाट ग्रह दशा, विगत, वर्तमान र भविष्य बताउने, चिना बनाउने लगायत पूजा सम्बन्धी सम्पूर्ण कार्य गरिन्छ।
देवकोटा ज्योतिष निवास, श्रवणपथ, बुटोल, प्रगति टोल। फोन नम्बर 071544430, मोबाइल 9803022477।
धेरै ठाउँ देखाएँ मैले है, तर यहाँ गुरुले सारा तरिकाले भन्नुभयो, साह्रै चित्त बुझ्यो, एक एक कुरा पुग्यो।
त्यही कुरा सुनेर म पनि त्यही हेराउन आएको।
दाइ, सपिङ गर्न जाने भनेको होइन?
जाने नि, रेडी भइहाल त।
बाबाले सुट सिलाउने भन्नुभएको थियो। अनि मलाई जुत्ता नि चाहिन्छ।
सबै चिजको लागि एउटै नाम, फेसन एडभाइजर।
लेडी, जेन्ट्स अनि बेबी आइटम जे खोजे पनि एउटै छाना मुनि। ग्राहकले खोजे जस्तो र रोजे जस्तो सबै सामान जहाँ पाइन्छ त्यही त लाग्छ ग्राहकहरूको भिड। ग्राहकका लागि थप सुविधा fashion advisor bag and shoes house Ram Mandir लाइनमा खुलेको समेत जानकारी गराउँदछौँ।
र स्तरीय सर्टिङ सुटिङका साथै स्तरीय सिलाइका लागि fashion advisor tailoring. Fashion advisor for fashionable people, Butwal 6 traffic Chowk. Phone 071542534, mobile 9847026299। Happy birthday. Wow.
चट्ट रुमाल क्या मालुम कोटेको खल्तीमा। किन हाँसेको?
तिम्रो त्यो सुट देखेर हाँसेको नि।
किन राम्रो छैन र?
त्यस्तो कोट पनि राम्रो हुन्छ र भनेको।
के गर्ने, राम्रो सुट लगाउन काठमाडौँ जानुपर्छ।
तिमीलाई थाहा छैन, अब काठमाडौँको श्रेष्ठ टेलरिङ सेन्टर सिलाइ अब हाम्रो बुटवलमै आएको छ नि।
हजुर, यही हो श्रेष्ठ टेलरिङ, स्तरीय सिलाइको लागि एक मात्र ठाउँ जहाँबाट झल्किन्छ तपाईको व्यक्तित्व।
सर्टिङ सुटिङ पनि उपलब्ध छ।
Shrestha Tailoring for comfortable fitting, modern design and best personality.
Shrestha Tailoring, पुरानो bus park line, Nepalgunj road.
Phone 754 683 र मोबाइल 9847163166।
हरिबिजो।
नमस्कार सबैलाई। हामीहरूले बनाउन लागेको फिल्मको बारेमा आफ्ना मनमा लागेका कुराहरू भनिदिनु हुन पौडेल जेठोलाई अनुरोध गर्दछु।
सम्पूर्ण उपस्थित महानुभावहरू, यस फिल्मका मुख्य भिलेनको रोल गर्नुहुने राणापालज्यू, त्यसै गरी यस फिल्मका मन्त्रीको रोल गर्नुहुने अति मिठो बोली भएका दिलदार हाम्रो मन्त्रीज्यू, त्यसै गरी हाम्रो फिल्मको मुख्य देशभक्तिको पात्रमा खेल्नुहुने काजी साहब जो उपस्थित हुनुहुन्न, उहाँले प्रतिनिधि पठाउनु भएको छ। त्यसै गरी आफ्नो जोरदार प्रस्तुति यस फिल्ममा प्रस्तुत गर्नको निमित्त नवनायक हिरो सबिनज्यू, नेपालका जुन हिरो जस्तो देखिने उहाँ हुनुहुन्छ, हेर्दै लाग्छ उहाँको दाहिनेपट्टिबाट हेर्दा शाहरुख खान, देब्रेपट्टिबाट हेर्दा अमिर खान, अगाडिबाट हेर्दा रणवीर कपुर, पछाडिबाट हेर्दा कादर खान जस्तो। उहाँलाई विशेष रूपमा सम्मान गर्न चाहे। त्यसै गरी उहाँलाई हिरो बनाउनको निमित्त आफ्नो बाकसबाट खान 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 50,000 रुपियाँ दिएर सहयोग गर्ने उहाँका बुवा आमाहरू सम्पूर्णलाई लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई यस फिल्मको शुभ मुहुर्तमा स्वागत गर्न चाहन्छु।
ए, मैले खाइ नखाइ जोगाई जोगाई सुनको सिक्री लाम्ला भनेर यहाँ मैले राखेको 50,000 त यहाँ दिएका परेछन्। खुरुक्क निकाले मेरो पैसा, नत्र मैले जानेछु। खुरुक्क देऊ, दिने कि नदिने?
ए चुप लाग। कति बेला के बोल्ने के बोल्ने थाहा छैन, मान्छेको बिचमा बेइज्जत मात्रै गर्ने छोराको, त्यस्तो पनि गर्ने हो?
के कराउने नकराउने? मैले राखेको पैसा खै भन्दाखेरि म इमान्दार मान्छेलाई सयकडा 3 रुपियाँ ब्याजमा दिएछु भनेको होइन, ल्याएर यस्ता लुट्न आएकालाई दिने। खै खुरुक्क निकाल्ने मेरो पैसा, म त जान्दिनँ आज यहाँबाट पैसा नलिनु।
ह्या आमा, नकराउनु न भनेको। यो फिल्म चलेर हिट भयो भने त यो 50,000को 1 लाख दिने भयो कि ल, 1 लाख किन आत्तिनुहुन्छ?
हेर्नुहोस् आमा, यो फिल्म हिट नहुने त कुरै छैन के। फिल्म हिट भएपछि त पैसाको के चिन्ता लिनुहुन्छ? पहिला हजुरको छोरा भनेर चिन्थे, अहिले त हिरोको आमा भनेर चिन्छन् तपाईँलाई। चिन्तै नलिनु पैसाको त, ह्यान्डी पनि त्यसै रिसाउनुहुन्छ, नआत्तिनु।
जहाँ 50,000को के चिन्ता गर्नुहुन्छ तपाईँ? हेत्तेरिका, तपाईँको छोरो हिरो बन्नको लागि 50,000 के ठुलो कुरा भयो? अब 1 तोलाको सिक्री भन्नुहुन्छ। तपाईँको छोरो जब यो फिल्मबाट हिट हुन्छ नि, त्यसपछि त कुरै छाडिदिनुहोस्, कुरै छाडिदिनुहोस्। हेर्नुहोस्, त्यस्ता 1 तोलाका सिक्री होइन, छोरो यो फिल्म खेलेपछि त हिट भएपछि अर्को फिल्म, अर्को फिल्म, अर्को फिल्म। हेर्नुहोस्, एउटा फिल्मको 5 लाख, अर्को फिल्मको 10 लाख, अर्को फिल्मको 15 लाख। हिरोको पुरा साइन गर्नको लागि मान्छेको लाइन लाग्छ। तपाईँ पनि हेर्नुहोस्, अब तपाईँलाई कसैको बिहेमा पार्टीमा जान पर्यो भने कत्रो सानो हुन्छ, ऊ हिरो कि आमा, ऊ हिरो कि आमा, हिरो कि आमा। तपाईँ त त्यसै मखै 5 तोलाको सिक्री घाँटीमा, 3 तोलाको छड्के तिलहरी कोठामा, त्यसपछि हेर्नुहोस् 5वटा औँठी सारा रा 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 र गणेशको मूर्ति राखेर छापाला। अब हेर्नुहोस्, त्यसैमाथि भन्नुहुन्छ नि चेन, लकेट, पाउजू, सिरबिन्दी। तपाईँ त हेर्नुहोस्, कसैको बिहेमा जानुभयो भने दुलाई त के हेर्न, तपाईँलाई अझ हेर्दैन। हेर्नुहोस्, टेन्सनै नगर्नुहोस्, हेर्नुहोस् पैसा डुब्ने चान्सै छैन, एकदम सुपर टुप्पर हिट हुन्छ हेर्नुहोस् हाम्रो फिल्म।
ल ल भयो भयो, भइहाल्यो भइहाल्यो। छोरा हिट हुन्छ भने त्यो जाब 50,000 ल हुन्छ, मैले माया मारेँ। ल
ल ल, अब धेरै कुराहरू नगरौँ, कार्यक्रम छिटो अगाडि बढाउँ। आफ्नो यहाँ 2 लाख परिरहेको छ हाम्रो का हिसाबको।
मलाई उहाँले काई साहबले चाहिँ प्रतिनिधित्व भनेर पठाउनु भएको छ, उहाँ काठमाडौँ जानुभएको छ। छिटो गर्नुहोस्, कार्यक्रम छिटो पाउनुहोस्।
हेर्नुहोस्, तपाईँलाई मात्र 2 लाख रुपियाँ राख्नुभएको छ, मैले त 5-5 लाख रुपियाँ राखेका हुँ। यो फिल्मको निर्माता म हुँ, म बुझ्नुभयो?
मैले पनि हाड घोटी घोटी लक्ष्मी मातालाई धुप बाली बाली 2 लाख रुपियाँ दाँतबाट पसिना निकाली निकाली 2 लाख रुपियाँ दिएछु। के म निर्माता होइन?
5 लाख हाले पनि 2 लाख हाले पनि आखिरी पैसा पैसा नै हो। हाम्रो काई साहब पनि त निर्मातै हो नि त, के कसो
हाम्रा 50,000 पैसा होइन, 1 लाख रुपियाँ हाल्ने मात्रै निर्माता हो, हामी निर्माता होइन। कसो बुढी?
हो हो त, 50,000 पैसा होइन, लाखको मात्रै पैसा।
है तेरिका, तपाईँहरू पनि हल्ला नगर्नुहोस् क्या। अब यहीँ हल्ला हुन्छ, लडाको हुन्छ, अब दलहरू लडिरहेछन् नि, त्यस्तै लफडा पर्छ हाम्रो यो फिल्ममा भनेर मैले सबैलाई कम्बिनेसन गरेर नाम बनाएको छु कि। ल हेर्नुहोस्, अब राजेशजी राज, त्यसै गरी काजी साहबको काजी, अब त्यसै गरी शेरानन्दको शेर, अनि रणपालको चाहिँ पछाडि पाल, राजकाजी शेरपाल निर्माता, ट्याक्क भयो होइन। अब हाम्रो यो फिल्मको शुभ मुहुर्तमा सबैजना आइपुग्नु भयो, अब हिरो पनि आउनुभयो। तपाईँहरूलाई कता कता भित्र मनमा हिरो नै नदेख्दाखेरि हिरो नै देखिन्न बा भन्ने मनमा चाहिँ शङ्का लाग्यो होला कि। अब उहाँ फेरि हेर्नुहोस् आउन आउन रेडी हुनुहुन्थ्यो, अब मेकअप सेकअप गरेर लाली साली पाउडर हान्ने, कपाल पनि स्ट्रेट स्ट्रेट पारेर होइन, चट्ट लुगा लगाएर कारमा ठक्क बसेर ढोका खोल्ने बेलामा सर्नु भएछ के, त्यसपछि आउनु भएन। हेर्नुहोस्
सर्नुभयो अरे, यतै कतै सर्नुभयो कि बाहिर कतै बाहिरै सर्नुभयो?
होइन, यसरी बेर गर्दाखेरि त उहाँ त जिल्लै सर्नु हो कि जस्तो लाग्छ नि हामीलाई त।
ए त्यसो होइन, जिल्लामा यताउति कहीँ सर्नु भएको छैन, उहाँ त बाहिर सर्नु भएछ हेर्नु। अब तपाईँहरूलाई लाग्ला कस्तो खालको चलचित्र बन्न थाल्यो भनेर। अब धेरैजना निर्माता हुनुहुन्छ होइन, अब सबै निर्माताहरूले यो नरिवललाई छोएर नेपाली कथानक चलचित्र बर्मलुट, अब यसको बारेमा दुई शब्द भन्न मैले चाहेँ। अब लुट त तपाईँको कति चल्यो, कति पैसा कमायो यहाँहरूलाई अवगतै छ। अब लुटले त्यत्रो पैसा कमायो, त्यति सुपर टुपर हिट भयो भने अब हाम्रो फिल्मलाई हेर्नुहोस् त, बर्मलुट कति लुट्ला आफै बुझ्नुहोस्। अब त्यसो हुनाले गर्दाखेरि तपाईँहरू सम्पूर्णले यस नरिवललाई छोएर शुभमुहूर्त गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
गर्ने हो सबैले।
ल ल ल
ल ल
ल ल ल,
बर्मलुट super hit, Barmalut super hit, Barmalut super hit, Barmalut super hit, Barmalut Barmalut.
super hit, Super hit.
अब यस फिल्मको वरिष्ठ कलाकार श्री रणपालज्यूलाई आफ्नो डायलग बोलिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
घुमिरहेको पृथ्वीलाई ठप्प रोकिदिन्छु। सलललललललल बगेको गङ्गाजीलाई ठप्प छेकिदिन्छु। सललललललल उदाएको सूर्यलाई झ्याप्प रोकिदिन्छु।
आजको कार्यक्रम अब यतिकैमा समापन हुन्छ। अब फिल्मको सुटिङ सुरुवात चैत्र 1 गतेबाट मेरै जन्मस्थान अर्घाँचीबाट सुरु हुन्छ। अब सबैजना चाहिँ नरपानीमा जम्मा आउनु होला, सक्नुहुन्छ भने आफ्ना आफ्ना गर्लफ्रेन्ड बोयफ्रेन्ड साथमै लिएर आउनु होला इन्जोयको लागि। अब हवस् त, नास्ता पानीको व्यवस्था मैले खासै गरेको छैन। अब भोक लागेको भएदेखि नरिवलका टुक्राहरू मुखमा चापेर आफ्नो आफ्नो बाटो लाग्नु होला। अब उतै भेटौँला। हस् है त, हस्।
हरि बिजो।
पश्चिमाञ्चलको बुटवलमा पहिलो पटक लिङ्कन युनिभर्सिटी कलेज मलेसियाद्वारा सम्बन्धन प्राप्त भई नेपाल सरकार शिक्षा मन्त्रालयको अनुमतिमा त्रिविबीको समकक्षताका साथ बीएचएम तथा MBA college western mega college बुटवलको सुक्खानगरमा 4 वर्षे बीएचएम र 2 वर्षे एमबीएमा धमाधम भर्ना लिइरहेको छ।
सीमित सिट, सुरक्षित भविष्य।
हाम्रा विशेषताहरू:
दक्ष तथा अनुभवी प्राध्यापक र मल्टिमिडियाद्वारा प्राध्यापन,
प्रत्येक कक्षा कोठामा सीसीटीभी जडान,
ई लाइब्रेरी र ई जोनको सुविधा,
अत्याधुनिक किचन र रेस्टुरेन्ट ल्याब,
स्टार होटलहरूमा अवलोकन भ्रमण गराइने,
इन्टर्नसिपको लागि मलेसिया लगिने।
Pursue your hospitality and management dreams.
Contact Western Mega College, Butwal 10, Sukkanagar. Phone 071544740.
नातिनीको ग्रह दशा कस्तो छ भनेर देखाउन लिएको गुरुबा।
के तपाईँले सोचेको आँटेको काम बनेको छैन? जति गरे पनि असफलता मात्रै हात लाग्छ? निराश एवं दुखित हुनुहुन्छ? चिन्ता नगर्नुहोस्, आउनुहोस् हामी कहाँ, देवकोटा ज्योतिष निवासमा।
हजुर, ज्योतिष विज्ञानका प्रखर ज्ञाता, विभिन्न अन्तर्राष्ट्रिय पदकहरूबाट सम्मानित पण्डित ज्योतिष थानेश्वर देवकोटाद्वारा चिना हेर्ने, हस्तरेखाबाट ग्रह दशा, विगत, वर्तमान र भविष्य बताउने, चिना बनाउने लगायत पूजा सम्बन्धी सम्पूर्ण कार्य गरिन्छ।
देवकोटा ज्योतिष निवास, श्रवणपथ, बुटोल, प्रगति टोल। फोन नम्बर 071544430, मोबाइल 9803022477।
कता हो शेरबहादुरजी?
धेरै ठाउँ देखाएँ मैले है, तर यहाँ गुरुले सारा तरिकाले भन्नुभयो, साह्रै चित्त बुझ्यो, एक एक कुरा पुग्यो।
त्यही कुरा सुनेर म पनि त्यही हेराउन आएको।
दाइ, सपिङ गर्न जाने भनेको होइन?
जाने नि, रेडी भइहाल त।
बाबाले सुट सिलाउने भन्नुभएको थियो। अनि मलाई जुत्ता नि चाहिन्छ।
सबै चिजको लागि एउटै नाम, फेसन एडभाइजर।
लेडी, जेन्ट्स अनि बेबी आइटम जे खोजे पनि एउटै छाना मुनि। ग्राहकले खोजे जस्तो र रोजे जस्तो सबै सामान जहाँ पाइन्छ त्यही त लाग्छ ग्राहकहरूको भिड। ग्राहकका लागि थप सुविधा fashion advisor bag and shoes house Ram Mandir लाइनमा खुलेको समेत जानकारी गराउँदछौँ।
र स्तरीय सर्टिङ सुटिङका साथै स्तरीय सिलाइका लागि fashion advisor tailoring. Fashion advisor for fashionable people, Butwal 6 traffic Chowk. Phone 071542534, mobile 9847026299।
चट्ट रुमाल क्या मालुम कोटेको खल्तीमा। किन हाँसेको?
तिम्रो त्यो सुट देखेर हाँसेको नि।
किन राम्रो छैन र?
त्यस्तो कोट पनि राम्रो हुन्छ र भनेको।
के गर्ने, राम्रो सुट लगाउन काठमाडौँ जानुपर्छ।
तिमीलाई थाहा छैन, अब काठमाडौँको श्रेष्ठ टेलरिङ सेन्टर सिलाइ अब हाम्रो बुटवलमै आएको छ नि।
हजुर, यही हो श्रेष्ठ टेलरिङ, स्तरीय सिलाइको लागि एक मात्र ठाउँ जहाँबाट झल्किन्छ तपाईँको व्यक्तित्व।
सर्टिङ सुटिङ पनि उपलब्ध छ।
Shrestha Tailoring for comfortable fitting, modern design and best personality.
Shrestha Tailoring, पुरानो bus park line, Nepalgunj road.
Phone 754 683 र मोबाइल 98 471 63 166।
हरिबिजो।
त्यही फिल्मको त पैसा उठाएको अरे, फोन गरेर हैरान बनाए यार। केटा यार, फोन आएर बस्न टिक्न भएन यार, यहाँ फोन गरेर टेन्सन पुऱ्याइसक्यो। हिजो पनि ए उठ, हिजोमा पुलिसहरू आएर पुरा खोज्दै रिपोर्ट हालेर यहाँ खोज्छ पुलिसले, यहाँ कोठामा आएर पुलिस लगेर जागिदिन्छ ल।
के हो?
यो कोठामा बस्नु ठिक छैन केटा, जाम। हिजोको सल्लाह होइन, बिहानै उठेर भाग्ने हो नि। उठ, लुगा प्याक गर।
आत्दैन यार, हामीले के गरेछौँ र?
के गरेछ हमरा पैसा उठाउने फिल्म बनाउन अनि पछि मजाले यहाँ सुत्ने।
तिमीहरू जहाँ जाने जाओ, दुःख सबैले गर्यो, मेरो भागको ल्याऊ। म त यो झन्झट म भोग्दिनँ केटा, म पहाड गएर बरु सुन्तला खेती गरेर बस्छु।
ल ल केटा उठाउ ल, अब त जाँदैन जाला, तेरो बाइक पनि लैहालेस्। अब उठाउँ र यो गुन्डा सुन्डा प्याक गरेर भागिहालौँ। आज टाढ फसेर पुलिसले आएर खोज्न आउने एकदम पक्का पक्की छ। अँ को हुनु बस्छ यो थला। अब केटा यो फोनका त्यो सिमसिम पनि भाँचेर फाल्दै है केटा, फोनका सिमसिम पनि भाँचेर फाल्दै। यो फोन पनि आजदेखि
पैसा खाने खाइयो,
ला सिम पनि अब त यो सिम पनि भाँचेर ला ला।
सन्चै हुनुहुन्छ?
एकदमै।
होइन मन्त्रीज्यू, तपाईँको त सुटिङ सुरु हुने कुरा थियो, सुटिङ भयो त?
कहाँको सुटिङ हुने हो रणपालज्यू, खतमै पारे नि केटाहरूले त। चैत्र 1 गतेबाट सुटिङ सुरु भनेर भनेका थिए, अहिले ल हेर्नुहोस्, फोन गरो स्विच अफका स्विच अफ, ए अहिले पनि स्विच अफ छ, खतमै पार्ने भए। फोन गर्दा फोनै लाग्दैन,
होइन हेर्नुहोस् न, ए ल हो त स्विचै अफ छ।
स्विच अफ।
है कस्ता हुन्छ नि केटाहरू, यो त साँच्चै नै ठगमा परियो कि हामी।
कतै पैसा डुब्ने त होइन रणपालज्यू?
हेर्नुहोस् राज, दुनियाँको पैसा डुब्ला, दुनियाँको पैसा तिनीहरूले खाइदेलान्, तर मिस्टर रणपालको पैसा पचाउन अलि दुःख हुन्छ। हेर्नुहोस्, कालले छोड्ला तर मिस्टर रणपालले तिनी केटाहरूलाई छोड्ने छैन। हेर्नुहोस् मन्त्रीज्यू, पर्खनुहोस्, जहाँ गएर भए पनि मैले तिनीलाई निकालेर नै छाड्नेछु।
तिनीहरूले खाइदिन्छन् क्या रणपालज्यू? आफ्ना केटाकेटीलाई खुवाई नखुवाई, श्रीमतीका इच्छा पुरा नगरी नगरी, आफूले मिठा मिठा मन लागेका कुरा खाई नखाई जम्मा गरेर साँचेर लुकाएर राखेको पैसा तिनीहरूले खाइदिन्छन् कि हो?
हेर्नुहोस् राजजी, कन्जुसका धन ठगहरूले खाइदिन्छन् भन्थे कि, कन्जुस गरी गरी कमाएको धन त्यस्तैले ल्याप्प खाइदिन्छन्। त्यही भएर कन्जुसै काम अबदेखि छोड्नुहोस्। हेर्नुहोस्,
त्यस्तो कुरो नगर्नुहोस् न रणपालजी, मेरो त मुटु नै फुट्न लागिसक्यो।
म त हेर्नुहोस् राजजी, म आजै मेरा केटाहरूलाई खोज्न पठाउँछु। म त तिनी कहाँ जालान् र? तिनी पानी मुनि गए पनि यो मिस्टर रणपालले छोड्नेवाला छैन। टोक्न लागेको कालो अर्यालले छोड्ला, तर मिस्टर रणपालले तिनी केटाहरूलाई छोड्ने छैन। बुझ्नुभयो?
तपाईँहरूका केटाहरूले समातेर ल्यायो भने मलाई पनि खबर गर्नु होला है। त्यो पैसा डुब्यो भने त मलाई मेरी बुढीले मार्ची, मलाई घरबाटै निकालिदिन्छ।
चिन्ता नगर्नुहोस् राजेशजी, पहिला मेरो पैसा उठाउँछु, कतै रयल पयल भएछ भने बल्ल तपाईँको पैसा उठाइदिन्छु।
ल है रणपालजी, जसरी पनि यो पैसा उठाइदिन पर्यो। खान्छन् क्या ती केटाहरूले हाम्रो पैसा, बर्बादै पार्छ।
ओहो,
ओहो, तपाईँहरू पनि फिल्म पीडित
ढुङ्गा खोज्दा देउता मिल्यो, तपाईँहरू पनि फिल्म पीडित हो कि हो?
हो? हामी पनि फिल्म पीडितै हो। तिनीहरूको त फोन सोन लाग्न पनि छोड्यो।
हेर्नुहोस्, हामी पनि तिनजना परिवारै तिनलाई खोज्दा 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 हिँडिरहेछौँ है, कहीँ पत्ता लगाउन सकिएन। फोन गर्यो, फोन स्विच अफ छ। अनि यसो हेर्दै गएको एउटा डेरासम्म पत्ता लाग्यो। तर त्यो डेरामा पुग्दाखेरि यसो ढोका खोलेर हेर्दाखेरि त रक्सीका भाँडा मात्रै छन्, आफू त कोही पनि छैन।
अब पहिला त त्यो फिल्म बनाउने बेलामा पैसा लिने बेलामा त हाम्रो घरै बुटोलमा छ, टन्न 3 तल्ला घर छ भनेर पैसा उठाए। अब बचियाहरूको त घर पनि रहन्छ, अब कोठामा गएको त्यस्तो त ल हेर्नुहोस् त।
सालाहरू तो बदमास, हमनै ठगा सारा दिल्ली, मुझको ठगा घरका बिल्ली, यस्तो पो बनाइदिए तिनीहरूले।
हेर्नुहोस् न, माइत जाँदाखेरि यसो टिको सिको लाएर दिएका दक्षिणाहरू जम्मा गरी गरी 50,000 राखेको थिएँ, त्यही पनि यिनीहरूले चोरेर लगेर दिएछन्। अब के काने गर्लान् भनेर भनिहालेँ। यिनीहरूकै बाउचरा ल्याऊ, मेरो पैसा निकालो र चोरी चोरी ल्याएर दिने। मलाई त शङ्का आएको थियो पहिल्यै, नाम त थियो बर्मा लुट।
अब अस्ति त्यहाँ कार्यक्रम हुँदाखेरि त हातभरि औँठी सिक्री छड्के तिरारीको कुरा गर्दा त मक्ख पर्नुभएको थियो नि। अब लुट्यो नि, अब के गर्न सकिन्छ?
लुट्यो भनेर हुन्छ? चाहियो मेरो 50,000 जसरी नि निकाल्यो तिम्रो बाउ छोराले, खुब जान्ने भएर ल्याएर दिएको थियो नि।
ए कहाँबाट दिने हो, गयो भ्याइयो, जुवा खेलेर हारे के गर्छ लु गर।
हेर्नुहोस् शेरबहादुरजी, तपाईँको त मात्र 50,000 हो छ, मैले त 5 लाख दिएको, मैले त 5 लाख। हेर्नुहोस् त, म बर्बाद होइन।
मेरो त 2 लाख भ्याए।
होइन, तपाईँ जस्तो मान्छेलाई के भनेर ठगे त नि?
हेर्नुहोस्, मलाई त्यो केटाहरूले अजीब तरिकाले फसाइदिए। तपाईँ यो फिल्मको मेन भिलेन, यो फिल्ममा तपाईँ सुपर डुपर हिट हुनुहुन्छ भनेर मलाई भने। मैले भने कि कस्तो छ कथा भाइ यो भन्दाखेरि त एउटा जबरजस्ती सिन छ भनेर भने मलाई केटाहरूले। अनि कस्तो सिन भनेर भन्दाखेरि त उसले भने हेर्नुहोस् च्याक्क साँचेर किस खाने भने। म पनि के कम र भइहाल्छ नि भने। यो किसको के किम्मत भनेको त एक किसको रणपालजी 1 लाख, 2 किस गऱ्यो भने पर 2 लाख, 3 किस गऱ्यो भने पर 3 लाख, 4 किस गऱ्यो भने पर 4 लाख। अनि मैले भने 5 डन भने। तर आज केटाहरूले त न किस इस।
के हो बुढा किस भनेको?
मै के मै खाएको भने त
त्यत्रो महँगो 5 लाख। हामीले त मही पारेर त्यसै दिन्छमै, गाउँलेलाई गिलास र गिलास दिन्छमै, बाटा हिँड्दा दिन्छमै, त्यत्रो महीको 5 लाख के हो त्यस्तो?
हे लाटी ठेकिया पारे मै होइन के, चुम्मा चुम्मा।
के गर्ने दिदी, अब चुम्मा नदेखाए फिल्म चल्दैन, अब चुम्माको लोभ नदेखाए पैसो झर्दैन।
यहाँ बसेर के कुरा गर्ने, हामी सबै मिलेर जाउँ, जाउँ।
हो, जाउँ जाउँ जाउँ, ल जाउँ।
त्यो ठगलाई नसाधी भएको।
दाइ यहाँ 3 जना केटाहरू हिँडेको कतै यसो देख्नु भएन? एउटा लम्बु लम्बु छ, अर्को पातलो पातलो छ, अर्को एउटा होचो होचो छ। 3 जना केटाहरू यसो देख्नु भएन कतै? देख्नु भएन? ल त गएँ। हे लक्ष्मी, हे माता, ती केटाहरूलाई जसरी पनि भेटाउनु पाए हुन्थ्यो। रक्षा गर प्रभु, मेरो 2 लाख रुपियाँ जसरी पनि उठाइदेऊ। तिनै केटाहरू त होइन। ए भाइ, ए रुक रुक, ए फिल्म बनाउनु भाइ, सुन त। ए भाइ, ए रुक रुक, ए फिल्म बनाउनु भाइ, रुक रुक। यिनीहरू त भागेको भाइ, रुक रुक, यिनीहरू त भागेको। कता गए? भागे, कहाँ मरे, कहाँ पो जालान्, त्यहाँ पो छन् कि? तिमीहरू यता कतै देख्नु भएन? आज नभेट्टै छोडिदिनु यिनीहरूलाई।
अल्लाह के नाम पे दे दे भाई, अल्लाह के नाम पे दे दे भाई,
दे दो हजुर।
अल्लाह के नाम पे दे दे भाई, भाई अल्लाह के नाम पे दे दे भाई, अल्लाह के नाम पे दे दे भाई।
रुक रुक रुक। सुन त भाइ, त्यो माग्दै हिँड्दा गर्दै माग्दै हिँड्दाखेरि तिमी जस्तै जस्तै कसो कसो तिम्रै अनुहारको यस्तै यस्तै सानो सानो कोही दुईजना यसो भागेको देखेनौ?
का बोला है, का बोला, समझ पाए का?
हुन्छ।
शुक्रिया। अल्लाह के नाम पे दे दे भाई, अल्लाह के नाम पे दे दे भाई, अल्लाह के नाम पे दे दे भाई।
अल्लाह के नाम पे दे दो बाबा, अल्लाह के नाम, अल्लाह के नाम पे दे दो बाबा।
आजकल हाम्रो समाजमा यस्ता ठगेर खाने प्रवृत्तिहरू बढेर गएका छन्। कतै जग्गाको नाममा, कतै घरको नाममा, कतै विभिन्न किसिमका यस्ता प्रलोभनहरू देखाएर पैसा धुत्ने गिरोहहरू लागिरहेका छन् र कतै फिल्म बनाउने धुनमा मान्छेहरूलाई ठगेका हुन्छन्। त्यसैले सचेत हुनुहोस्। तपाईँका घर छेउमा पनि कतै यस्ता ठगहरू त छैनन्। त्यसकारणले समाज परिवर्तनका लागि, समाजलाई सचेत गराउनका लागि बनाइएको हो यो टेलिसिरियलले तपाईँलाई केही त सन्देश दियो होला पक्कै। तर पनि पाप गर्नेहरू, ठग्नेहरू त्यत्तिकै ठगेर बच्न सक्दैनन्। तिनीहरू एक दिन न्यायको कठघरामा अर्थात् प्रशासनको कठघरामा त पुग्नै पर्दो रहेछ।